यति बेला हामी वीरगञ्जतर्फ लाग्छौँ, पर्साको वीरगञ्ज, जहाँ यति बेला हामीसँग टिभी जर्नलिस्ट इरफान अली हामीसँग सम्पर्कमा हुनुहुन्छ। इरफान, वीरगञ्जको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्।
राजीव, हिजो मात्र जुन वीरगञ्जको अशोक वाटिका वडा नम्बर 10 मा 23 वर्षीय एकजना महिलामा जुन पहिलेदेखि ब्लड क्यान्सरको पीडित हुनुहुन्थ्यो, उहाँमा ऱ्यापिड टेस्ट गर्दा 3 चोटि तराई हस्पिटलले ऱ्यापिड टेस्ट गर्दा उनीमा कोरोना पोजिटिभ देखेपछि नारायणी क्षेत्रीय अस्पतालको चिकित्सकीय टोली गएर तराई हस्पिटलमा चेक गर्दा पछि उनीमा फेरि पोजिटिभ देखिएपछि राति 11 बजेपछि उनलाई तराई हस्पिटलबाट नारायणी उपक्षेत्रीय अस्पताल ल्याउने गर्दा क्रममा उनको मृत्यु भएको हामीलाई नारायणी उपक्षेत्रीय अस्पतालका डाक्टर मेसु डाक्टर मदन कुमार उपाध्यायले जानकारी गराएका छन्। राजीव,
अब उहाँलाई ब्लड क्यान्सर थियो भनेर भनिएको छ। अब कोरोनाको सङ्क्रमण उहाँमा केही पुष्टि पनि भएको छ र अस्पतालले अहिलेसम्म ब्लड क्यान्सर थियो भनेर, क्यान्सरको कुन चरणमा उहाँ हुनुहुन्थ्यो, क्यान्सरकै कारण हो या कोरोना नै हो भन्ने कुरा के छ? हुन त अस्पतालले यस सम्बन्धमा त क्यान्सरकै कारण हो भनेर भनिरहेको छ, के छ?
हालसम्म हामीले जानकारी पाएअनुसार राजीव, उनको मृत्यु क्यान्सरकै कारण हो भनेदेखि, किनभनेदेखि उनी विगत केही महिनादेखि चितवनको भरतपुरको क्यान्सर हस्पिटलमा आफ्नो उपचार गराइरहेकी थिइन्। उनी ब्लड क्यान्सरको तेस्रो स्टेजमा प्रवेश गरिसकेको अवस्था हामीले जानकारी प्राप्त गऱ्यौँ राजीव। अनि म एउटा अझै थप के भन्न चाहन्छु भनेदेखि वीरगञ्जमा जुन PCR test वडा सिल गरिएको वडा भारतीय जुन 3 जना भारतीय नेपालमा कोरोना पोजिटिभ भेटिएका थिए, ती वडाहरूमा हिजो PCR test गरिएको थियो अस्ति। त्यो PCR टेस्टमा 2 जनाको रिपोर्ट पोजिटिभ आएको अहिले भर्खर हामीलाई जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ, जसमा एकजनालाई नारायण क्षेत्रीय अस्पतालमा ल्याइसकिएको छ भनेदेखि अर्को व्यक्तिको ल्याउने तर्खरमा रहेको हामीलाई मदन कुमार उपाध्याय डाक्टरले जानकारी गराउनु भएको छ। राजीव,
त्यसै गरी अहिले विगतमा त्यहाँ उपचार गराइरहेका के व्यक्तिहरू पछिल्लो समय नेगेटिभ देखिएको, उहाँहरूको स्वास्थ्य सुधार भएको भन्ने समाचारहरू पनि प्राप्त भएका छन्, यस सम्बन्धमा जानकारी गराउनुहोस् न, के छ?
त्यो जुन 3 जना जुन भारतीय रहेका थिए उनीहरूको PCR test, swab सङ्कलन टेस्ट गरियो, त्यसपछि तेस्रो चोटिको लागि आज पठाइएको छ, जुन रिपोर्ट आज आउनेछ र उनीहरूको सकभर रिपोर्ट पोजिटिभ नै आउने भनेर हामीलाई अस्पताल स्रोतले जनाइरहेको छ। हालसम्म आधिकारिक कुनै रिपोर्ट नआएको हुनाले उहाँ त्यस विषयमा केही पनि बोल्न नमिलेको हामीले महसुस गरेका छौँ। त्यस तत्पश्चात पनि यदि उनीहरूको रिपोर्ट आज पोजिटिभ आयो भने
इरफान,
3 जना भारतीय र 1 जना नेपाली गरेर 4 जना आज फर्किने अवस्था देखिएको छ।
विशेष गरी वीरगञ्जको छपकैयामा जुन सङ्क्रमितहरू देखिए त्यहाँ विशेष गरी मस्जिदमा बसिरहेका व्यक्तिहरूमा, त्यसपछि छपकैयालाई सिल गरिएको भनेर भनिएको थियो, त्यहाँको पछिल्लो अवस्था के छ? हामी वीरगञ्ज स्थित हाम्रा टिभी जर्नलिस्ट इरफान अलीसँग हामी त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ र वीरगञ्जमा एकजना सङ्क्रमितको भएको भनिएको व्यक्तिको मृत्यु भएको समाचार पछिल्लो समय प्राप्त भएको छ। हुन त उहाँ लामो समयदेखि ब्लड क्यान्सरको बिरामी भएको र ब्लड क्यान्सरकै कारणले मृत्यु भएको भन्ने कुराहरू पछिल्लो समय आइरहेका छन्। यसको अझ विस्तृत विवरण आउन बाँकी रहेको छ र यसको विस्तृत विवरण आएपछि हामी थप केही भन्न सक्छौँ यस सम्बन्धमा। अहिलेलाई भने यति हो, उहाँमा सङ्क्रमण देखिएको तर त्यसमा उहाँ ब्लड क्यान्सर र तेस्रो स्टेजमा रहेको भनेर हामीलाई हाम्रा टिभी जर्नलिस्ट इरफान अलीले बताउँदै हुनुहुन्थ्यो। र वीरगञ्जको पछिल्लो अवस्थाको बारेमा हामी त्यहाँ हाम्रा टिभी जर्नलिस्ट मार्फत जानकारी लिने प्रयासमा छौँ। यति बेला मुस्लिमहरूको महत्त्वपूर्ण चाड रमजान पनि सुरु भएको छ हिजोबाट भनौँ, र यो एक महिनासम्म निहार विशेष गरी केही पनि खानाहरू नखाइकन निराहार तरिकाले लिने एउटा व्रत मुस्लिम समुदायको एउटा ठुलो पर्वको रूपमा पनि लिइन्छ र वीरगञ्जमा पनि त्यहाँको पछिल्लो अवस्था के छ यो सम्बन्धमा पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। इरफान, यहाँसँग हामी कुराकानी गरेका थियौँ, विशेष गरी छपकैयाको बारेमा यहाँसँग जानकारी लिने प्रयासमा थियौँ। के छ छपकैयाको पछिल्लो अवस्था?
यो दुईजना जुन नयाँ कोरोना पोजिटिभ देखियो त्यस पश्चात छपैया वार्ड नम्बर 3 अहिले सिल गरेको अवस्था छ। एकजना जुन अहिले नारायण क्षेत्रीय अस्पतालमा ल्याइयो, भर्खर जानकारी प्राप्त अनुसार उहाँ नजरुद्दिन हवारी रहेका छन्, जुन वीरगञ्ज महानगरपालिकाका सफाई कर्मचारीका नाइके समेत रहेको हामीले जानकारी पायौँ राजीव। त्यसै गरी आज त्यसै गरी आज अर्को जुन कोरोना पोजिटिभ भेटिएको छ उनको खोजी कार्य जारी रहेको हामीले जानकारी पाएका छौँ, किनभनेदेखि उनी अहिले आफ्नो घरमा छैनन् भनेर स्थानीय प्रशासनले हामीलाई जानकारी गराइरहेको अवस्था हामीले पाएका छौँ। राजीव,
इरफान, अब यसै गरी विशेष गरी मुस्लिमहरूको महत्त्वपूर्ण पर्व पनि यति बेला हिजोबाट सुरु भएको छ। वीरगञ्जमा मुस्लिम समुदायको बाहुल्यता पनि छ। हुन त राष्ट्रिय मुस्लिम आयोगले घरमै मनाउनका लागि आग्रह गरिसकेको छ, घरमै नमाज पढ्नका लागि पनि आग्रह गरेको छ। के छ पछिल्लो समय अवस्था, के छ यो रमजानको पनि अलिकति जानकारी गराउनुहोस् न।
पक्कै पनि जुन मुस्लिम समुदायको जुन महान चाड जुन रमजान रोजालाई जुन मानिन्छ, जुन एक महिना निराधार व्रत राखेर व्यक्तिहरू आफ्नो जुन घरमा बेलुका खाजा खाने, भगवान यानि अल्लाहलाई व्रतालुहरूले नमन गर्ने, प्रार्थना गर्ने गरेको जुन यो पर्व छ, नेपाल सरकारले लगाएको बन्दाबन्दी लकडाउन अथवा अर्थात् अनि त्यसपछि नेपाल मुस्लिम आयोगले जुन आह्वान गर्यो कि मस्जिद मदरसाहरूमा गएर नमाज नपढ्ने भनेर पर्सा जिल्लाका मुस्लिम समुदायले यस आह्वान गरेको सम्पूर्ण रूपले पालना समेत गरिरहेको हामीले जानकारी पाएका छौँ। र वीरगञ्ज महानगरपालिका क्षेत्रमा रहेका सम्पूर्ण तथा पर्सा जिल्लामा रहेका सम्पूर्ण मदरसा मस्जिदहरू सिल गरिएको छ भनेदेखि बाहिरका मान्छे भित्र गएका छैनन् र भित्रबाट मान्छे बाहिर समेत नआएको स्थिति हामीले पाएका छौँ। राजीव।
अब यो चाड विशेष गरी मुस्लिमहरूको ठुलो र महत्त्वपूर्ण चाड हो। घरमै बसेर मनाउँदै गर्दाखेरि मुस्लिम समुदायले यसलाई कसरी लिएका छन् र घरमा बस्दाखेरि जुन किसिमको उल्लास जुन तरिकाले मनाउनु पर्थ्यो त्यो अवस्था के छ? उहाँहरूले कसरी आफ्नो यो चाडपर्वलाई कसरी मनाउने प्रयासमा हुनुहुन्छ? हामी हाम्रा टिभी जर्नलिस्ट इरफान अलीसँग हामी जोडिने प्रयासमा छौँ। उहाँसँग केही नेटवर्कमा समस्या देखिएको छ। हजुर इरफान, हामी हाम्रा टिभी जर्नलिस्ट इरफान अली मार्फत त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी गराउँदैछौँ भने यति बेला मुस्लिमहरूको महत्त्वपूर्ण पर्व रमजान पनि सुरु भएको छ र उहाँले जानकारीको वीरगञ्जमा मुस्लिम समुदायको बाहुल्यता रहेको र त्यहाँको यो पर्वको विषयमा नै हामी उहाँसँग जानकारी लिइरहेका छौँ। इरफान, उहाँ जोडिनु भएको मैले जानकारी प्राप्त गरेको थिएँ तर
आवाज नहीं बहुत करना पड़ेगा।
हजुर इरफान,
आवाज इसमें आ रहा है।
इरफान मलाई सुनिरहनु भएको छ यहाँले? उहाँ केही प्राविधिक समस्या यहाँ देखिएको छ, उहाँसँग हामी जोडिने प्रयासमा छौँ। इरफान, यहाँले मलाई सुनिरहनु भएको छ?
हजुर हजुर राजीव, आवाज आयो, अघि आएको थिएन, त्यसको लागि म क्षमा प्रार्थी छु।
हजुर भन्नुहोस्, अब यसपछि के छ अहिले मुस्लिम समुदायले यो पर्वलाई कसरी मनाइरहेका छन् त?
पक्कै पनि राजीव, जुन भन्दै जुन उल्लास जुन तपाईँ अहिले जुन रोजा पर्वमा जुन पहिलाको उल्लास थियो, जुन मान्छेहरू आफ्नो दैनिकी चलाएर काम गरिरहेका थिए, त्यो उल्लास पूर्ण रूपले भन्ने हो भनेदेखि अहिले त्यो उल्लासमय अवस्था नरहेको हामीले पाएका छौँ। किनभनेदेखि यस पर्वमा खर्च हुने जुन बढी हुन्थ्यो, खाने पिउने र खाने पिउनका लागि व्यवस्था गरिने जुन अवस्था रहन्थ्यो त्यो अहिले नरहेको पनि पाइएका छ। सीमित साधन स्रोतमा मान्छेहरूले आफ्नो घरमै बसेर यो पर्वलाई मनाइरहेको हामीले पाएका छौँ। राजीव,
अब विशेष गरी सुरुका समयमा लकडाउन पालना गर्ने क्रममा वीरगञ्जमा यहाँसँगै हामीले कुराकानी गर्दा पनि लकडाउन पूर्ण रूपमा पालना नभएको आम नागरिकले हेलचेक्राइ गरेका समाचारहरू प्राप्त भइरहेका थिए। पछिल्लो समय वीरगञ्जमा सङ्क्रमितहरूको सङ्ख्या पनि देखियो। अहिले कस्तो छ, लकडाउनलाई कसरी पालना गरिएको छ यहाँ?
पछिल्ला समय जुन कोरोना पोजिटिभ वीरगञ्जमा देखियो, त्यस पश्चात वीरगञ्जमा जुन सङ्क्रास फैलियो, त्यसपछि मान्छेहरू स्थानीयहरू यहाँका आफ्नो घरमै बसेर लकडाउनको पूर्ण रूपले पालना गरिरहेको हामीले पाएका छौँ। त्यस पश्चात पनि अहिले जुन स्थानीय प्रशासनले 11 बजीदेखि लिएर 3 बजीसम्म अति आवश्यक वस्तु, खाद्यान्न वस्तुका पसलहरू, सामग्रीका पसलहरू जुन खुला गरेको छ, त्यसकै खरिद मेलका लागि मात्र व्यक्तिहरू एक घरबाट एकजना वा दुईजना गरी निस्किरहेको हामीले पाएका छौँ। तथापि वीरगञ्जका सम्पूर्ण स्थानहरू शान्त र लकडाउनमै भएको हामीले पाएका छौँ। राजीव।
धन्यवाद इरफान यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो वीरगञ्जबाट हाम्रा टिभी जर्नलिस्ट इरफान अली र हामी वीरगञ्जको पछिल्लो अवस्थाको बारेमा उहाँसँग जानकारी लिइरहेका थियौँ।